यो हुँदै गर्दाखेरि the 18th NADA Auto Show 2026, the Golden Jubilee Edition सुरु गर्नुभन्दा अगाडि we deserve a welcome remarks from the President himself। त्यसैले यहाँ पोडियममा आएर आजको कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुन म नाडाको प्रेसिडेन्ट मिस्टर सुरेन्द्र कुमार उप्रेतीज्यूलाई निमन्त्रणा गर्न चाहन्छु। Let's welcome him with a round of applause, everyone.
एउटा कुनै ब्रान्डमा जानु भएन। उहाँले भन्नुभएको कुरा राम्रो कुरा हो। दृष्टिविहीनको लागि पनि केही गर्नुपर्छ भन्ने भन्नुभएको कारणले गर्दा यसपालि टिकटिङ जहाँ हाम्रो टिकट हुन्छ ती नै हामीले एउटा हेल्प डेस्क पनि राखेका छौँ। त्यो हेल्प डेस्क मार्फत उहाँहरूलाई कुनै पनि कठिनाइ नहुनको लागि चाहिँ हाम्रा भोलिन्टियर साथीहरूले तीबाट नै उहाँहरूको चाहिँ सहजीकरण गरिदिने पनि हामीले यसपालि चाहिँ ती नजिकै राखेका कारणले गर्दा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। ताकि लाग्छ अहिले हामीले जानकारी गराउने क्रममा छुटेको भए पनि यहाँलाई पुनश्च एकपल्ट पुनः जानकारी गराएँ। धन्यवाद।
हुनुहुन्छ, उहाँलाई पनि अगाडि सोफामा आई आसन ग्रहण गरिदिन हार्दिक गर्न चाहन्छु। Similarly, we also have the representative from Fire Safety Partner of the 18th NADA Auto Show, which is Kitco Limited. उहाँको एक्जिक्युटिभ डिरेक्टर प्रदीप मान प्रधानज्यूलाई पनि यहाँ अगाडि आसनमा welcome गर्न चाहन्छु। Thank you so much, ladies and gentlemen. Those were our special guests. अब भने कार्यक्रमलाई अगाडि बढाउँदै आजको the 18th NADA Auto Show 2026 को सुरुवात गर्नको लागि यहाँहरू सबैलाई आसनबाट एकचोटि उठिदिनुहोस् र नेसनल एन्थम गाएर सुरु गरौँ भन्न चाहन्छु। I would like to request
सँगसँगै विभिन्न अटो कम्पनीहरूलाई पनि हामीले गर्वका साथ मुख्य आकर्षकको रूपमा प्रस्तुत गर्दैछौँ। यसले नेपालको अटोमोबाइल क्षेत्र अब नेपाल केवल आयातमा मात्रै नभएको र यसले बिस्तारै हामी आत्मनिर्भरतर्फ बढ्दै गएको र स्वदेशी उद्योगतर्फ ठोस रूपमा अघि बढिरहेको भन्ने स्पष्ट सन्देश दिन चाहन्छ। र यसै कारणले गर्दा नेपाल अब इम्पोर्ट मात्र नभएर भोलिको दिनमा नेपालमै अटोमोबाइलको उत्पादन पनि सम्भव भएको पनि यहाँहरूलाई जानकारी गराउन र देखाउन हामी यसलाई खोजिरहेका छौँ। यस 18औँ संस्करणको तयारी विशेष र यसले बोकेको बृहत सोचलाई यहाँहरूले सशक्त कलम र क्यामेरा र डिजिटल माध्यमबाट देशभरिका नागरिकसम्म सत्य, तथ्य र सकारात्मक रूपमा सम्प्रेषण गरिदिनुहुनेछ भन्ने पूर्ण आशा र भरोसा लिएको छु। यस
धन्यवाद कार्यक्रम सञ्चालिकाजी। श्रद्धेय यस प्रेस मिट कार्यक्रमका अध्यक्ष तथा नाडाका अध्यक्ष आदरणीय व्यक्तित्व सुरेश कुमार उप्रेतीज्यू, यस संस्थाका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व करण कुमार चौधरीज्यू, संस्थाका वरिष्ठ सल्लाहकार राजन बाबु श्रेष्ठज्यू, 18औँ संस्करणमा हुन लागेको नाडा अटो सोका संयोजक अनुप बरालज्यू।
व्यावसायिक सञ्जाल विस्तार तथा नेपालको अटोमोबाइल उद्योगको निरन्तर विकासमा योगदान पुर्याउने विश्वास हामी आयोजकहरूले गरेका छौँ। लगभग 3 लाख स्क्वायर फिट क्षेत्रफलमा आयोजना गरिएको यस प्रदर्शनीमा साना ठुला गरी 200 भन्दा बढी स्टलहरू रहनेछन्, जसमा 23वटा ब्रान्डका प्यासेन्जर कार भेहिकल, 17वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 13वटा ब्रान्डका दुई पाङ्ग्रे र 10वटा वित्तीय एवं बीमा प्रदायक तथा 70वटा अटोमोटिभ पार्टपुर्जा, एक्सेसरिज, टायर, लुब्रिकेन्ट्स, ग्यारेज उपकरण र अटोमोबाइल सम्बन्धी अन्य उत्पादन र सेवाहरू प्रदर्शन गरिनेछन्। र यी स्टलहरूमा नेपालमा एसेम्बल हुने सवारी साधन, लुब्रिकेन्ट्स, ब्याट्री, हेलमेट एवं
एक्सेस पासको पनि एरेन्जमेन्ट गरिएको छ र हजुर जति पनि यसले यो पास अटेन्ड गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी स्क्रिनमा एउटा क्युआर कोड देखाउनेछौँ। त्यो क्युआर कोड स्क्यान गरेर एउटा गुगल फर्म भर्नुभयो भने हजुरहरूले आफ्नो media access pass digitally receive गर्नुहुनेछ र यसको hard copy, which is identity card चाहिँ हजुरहरूले पछि 18th NADA Auto Show 2026मा भृकुटीमण्डपको इन्फर्मेसन डेस्कबाट चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। सो यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई चाहिँ आफ्नो मिडिया एक्सेस पास क्लेम गर्न यो क्युआर कोड स्क्यान।
तर नयाँ कुरा हेर्ने उत्साह थियो। नयाँ गाडी, नयाँ टेक्नोलोजी, नयाँ सम्भावना। र त्यही उत्साहसँगै सुरु भयो एउटा यात्रा। समय बदलिँदै गयो, सहर बदलिँदै गयो, तर नाडासँगै नेपालको अटोमोटिभ जर्नी पनि अगाडि बढ्दै गयो। हिजोका गाडीबाट आजका गाडी र इभीसम्म, साधारण टेक्नोलोजीबाट स्मार्ट र कनेक्टेड फ्युचरसम्म, हरेक पुस्ताले यहाँ केही नयाँ देख्यो। कसैले आफ्नो पहिलो गाडीको सपना देख्यो, कसैले आफ्नो परिवारको नयाँ यात्रा सुरु गर्यो, कसैले नयाँ टेक्नोलोजीको भविष्य देख्यो र पुस्तौँले एउटै उत्साह बाँडे। आज त्यो यात्रा पुगेको छ 50 वर्षमा। 5 दशकको अनुभव, 5 दशकको विश्वास, अनगिन्ती सपना, अनगिन्ती यात्रा। तर यो अन्त्य
Gentlemen, अबको क्रममा हामीसँग ब्रिफ प्रेजेन्टेसन रहेको छ। 18th नाडा सो कहिले हुँदैछ, कसरी हुँदैछ र यो वर्षको स्पेसल सेगमेन्ट्सहरू के के हो भनेर अबको क्रममा हामीले थाहा पाउनेछौँ। Let's welcome on stage for a brief presentation about the 18th NADA Auto Show and press release reading, Mr. Anup Kumar Baral, the 18th NADA Auto Show Committee Chairperson, on the stage, please, with a round of applause, everyone. Thank you for joining. Over to you, sir.
Thank you, Deep.
अलि अग्लो हुन मिल्दैन?
Good evening, ladies and gentlemen.
त्यहाँ तलपट्टि केही राखेर उभिन मिल्दैन?
त्यसैले यो 50 वर्षको ऐतिहासिक लेगेसीको उत्सव मनाउँदै यस वर्ष हामी HP Lubricants presents 18th NADA Auto Show 2026 the Golden Jubilee Edition का साथ उपस्थित भएका छौँ। उद्योगदेखि रोजगारसम्म भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको यो 18th नाडा अटो शोमा अटोमोबाइल क्षेत्रका नवीन प्रविधिहरू प्रस्तुत गरिनेछन्। यसपटक अटोमोबाइलसँगै थुप्रै एक्साइटिङ एट्र्याक्सनहरू पनि रहेका छन्। त्यसैले we have been saying that visit for lots more surprises भनेर। Ladies and gentlemen, by the end of today's press conference, we will have a full clarity on the overall objectives of the HP Lubricant presents 18 NADA Auto Show 2026, the Golden Jubilee Edition. NADA Auto Show 2026 को मुख्य उद्देश्यहरू, अटोमोबाइल क्षेत्रको भविष्यको दिशा र यसपटक राखिने स्टल्स तथा सहभागी ब्रान्ड्सहरूको विस्तृत विवरण पनि आज हामीले यो प्रेस कन्फरेन्सबाट नै पाउनेछौँ। त्यसैले अब ढिला नगरी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै मञ्चको हेड टेबलमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट पदाधिकारीज्यूहरूको यहाँहरूमाझ परिचय गराउन चाहन्छु।
को कन्ट्रिब्युसन छ। र अर्को कुरा, 1 लाख जनालाई प्रत्यक्ष रोजगार दिएको संस्था हो यो। भनेदेखि लगभग 10 लाख जति चाहिँ अप्रत्यक्ष रोजगारीमा अटोमोबाइल क्षेत्रसँग जोडिएका छन्। त्यसैले यो क्षेत्रमा चाहिँ अटोमोबाइलको चाहिँ देशको राजस्वमा पनि ठुलो योगदान छ। अर्को कुरा, यहाँले सोध्दै हुनुहुन्थ्यो, अब भृकुटीमण्डपको समस्या, स्थानको समस्या सधैँ साँघुरो छ। अब यो त तपाईँ हामीले गर्न सक्ने केही ठाउँ रहेन र देशमा काठमाडौँमा रहेको यही एउटा ठाउँ छ जहाँ हामीले चाहिँ अलिक राम्रोसँगले इभेन्ट गर्न सक्छौँ। त्यो इभेन्ट गर्न सक्ने ठाउँ भृकुटीमण्डप हो। त्यसलाई सकेसम्म राम्रो गरेर सकेसम्म सुविधायुक्त हुने गरी हामीले चाहिँ व्यवस्थापन मिलाएका छौँ। त्यसैले गर्दा त्यो एउटा कुरा यहाँहरूलाई भने। पार्किङको समस्यामा चाहिँ यसपालि अब पार्किङलाई थोरै व्यवस्थित गर्ने हामीले वातावरणहरू बनाएका छौँ। अगाडिपट्टि नेपाल पुलिस क्लबको ब्लू पेभिलियनको पार्किङ पनि हामीले प्रयोग गर्छौँ। भृकुटीमण्डपको पार्किङ स्थललाई पनि केही व्यवस्थित गर्ने।
Mr. Surendra Kumar Upreti. त्यसै गरी we also have on the head table the immediate past president of NADA, Mr. Karan Kumar Chaudhary Ji. Joining him on the table, we have the advisor, Mr. Rajan Babu Shrestha. Likewise, joining the head table, we have the province vice president, Ganesh Prasad Bhattarai on the head table also. त्यसै गरी हामीसँग नाडाकै भाइस प्रेसिडेन्ट मिस्टर अभिक ज्योतिजी पनि हेड टेबलमा रहनुभएको छ। Similarly, joining him on the table, we have the Vice President, Mr. Vikram Singhania on the head table also. Likewise, let's invite Mr. Meghraj Paudel sir, the Secretary of NADA on the head table. त्यसै गरी we also have Mr. Pankaj Agrawal, the treasurer of NADA, here with us, joining us on the head table. त्यसै गरी, of course, joining us at the head table, the final, we have Mr. Anup Kumar Baral, the chairperson for the 18th NADA Auto Show Committee. Let's welcome him with a round of applause and a huge applause for all of our head table, please. Of course, हामीसँग नाडा अटोमोबाइल एसोसिएसन फ्रम नेपालबाट हाम्रो कार्यकारी सदस्यज्यूहरू पनि हुनुहुन्छ र यहाँहरू सबै अलरेडी आसनमा ग्रहण हुनुहुन्न भने फ्रन्ट रोमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
खुसी लाग्यो, कमसेकम यहाँहरूले केही लागेको कुराहरू उठाइदिनु भयो र नाडाको अस्तित्व र नाडाको बारेमा पनि सोध्नुभयो, खुसी लाग्यो यहाँले भन्नुभयो। किनभने हामी अहिले सभापतिज्यूले भन्नुभयो र मलाई लाग्छ यहाँ धेरैजना साथीहरूलाई थाहा छ, नाडा अटो सो हामीले पहिलादेखि नै गर्दै आएका थियौँ र नाडा अटो सोको एउटा भाइब्सले चाहिँ दसैँको हामी चहल पहलको एउटा भाइब्स क्रिएट गर्थ्यौँ। यो चाडबाडको लागि केन्द्रित हुन्थ्यो भने कसैले व्यापारको लागि दसैँ लाग्थ्यो, कसैले चाहिँ त्यो गाडी किन्नको लागि दसैँको लागि टार्गेट गर्थ्यो भने हामी नाडालाई तपाईँले पुरानो पहिला पनि फर्केर हेर्नुभयो भने हामी जहिले पनि यही दसैँको पूर्व सन्ध्यामा नाडा अटो सो गर्ने भएको कारणले गर्दा हाम्रो मिति चाहिँ पहिले नै क्यालेन्डरमा प्रकाशित भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँले नाडाको क्यालेन्डरमा हेर्नुभयो भने यो हामी पहिलादेखि नै गरिरहेछौँ। नेपालको अवस्थामा सही कुरा हो तपाईँले भने, किनभने मिलेर जाँदाखेरि जति राम्रो चिज त के हुन्छ र, मिल्न त सबैलाई खुसी हुन्छ। मिल्नको लागि हामी जहिले पनि तयार छौँ। संस्था भनेको के हो भन्दा व्यक्तिको लागि होइन, यो सबैजनाको लागि हो। तपाईँहरू जतिको जुन अहिले क्वेसन गर्नुभयो, उहाँहरूले एउटा इच्छा देखाउनु भयो, त्यो पनि के भन्दा मलाई लाग्छ मनबाटै तपाईँहरू एक हुनुहोस् भन्ने कुरा गर्नुभएको खुसी लाग्यो। हामी संस्था हो, संस्थामा बस्ने मान्छे सधैँ चेन्ज हुन सक्छन्, तर संस्था सधैँ अगाडि बढ्छ। त्यसको लागि हामी जहिले नै तयार छौँ। तपाईँहरू मार्फत नै हामी चाहन्छौँ कि केही गरेर मिल्न खोज्नुहुन्छ, मिलाउनुहुन्छ भने सहर्ष रूपमा हामी मिल्नको लागि हामी यहाँले भन्नुभएको समय कुनै पनि ठाउँमा हामी गर्न तयार छौँ। र सँगसँगै रोड सेफ्टी र सिएसआरको कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो उहाँले। मलाई लाग्छ हाम्रो नाडा सचिवालयबाट केही त्रुटि भएको होला, उहाँलाई त्यो नाडाबाट गर्ने प्रेस रिलिज उहाँलाई नगएको हुनसक्छ, किनभने नाडा जहिले पनि सिएसआरमा चाहिँ अगाडि नै छ।
बाबा, हजुर कहिले नाडा गएको छ?
तिमी जति
हो र?
हो।
तर त्यतिखेरको गाडी र अहिलेको गाडी धेरै डिफ्रेन्स छैन भने। अब त इभी छ, स्मार्ट टेक्नोलोजी छ, नयाँ नयाँ मोडलहरू छन्। अहिलेको गाडीहरू त धेरै एडभान्स भइसक्यो।
गाडी हेर्ने यस्ता पनि त उही हो। हाम्रो बाबा गाडी हेर्ने र किन्ने ठाउँ भनेको नाडामा जान्थ्यो। अहिले तिमीहरू कहाँ कहाँ हेर्छौ?
जहाँ गएर हेरे पनि किन्ने र हेर्ने ठाउँ भनेको त नाडा नै हो, होइन र?
50 वर्षमा गाडी फेरिए, टेक्नोलोजी फेरियो, हाम्रो यात्रा फेरियो, तर नयाँ कुरा हेर्ने उत्साह र नाडामाथिको विश्वास त्यो पुस्तौँदेखि उस्तै छ। HP Lubricants presents 18th NADA Auto Show 2026, the Golden Jubilee Edition, यही भाद्र 9 देखि 14 गतेसम्म काठमाडौँको भृकुटीमण्डप प्रदर्शनी स्थलमा बिहान 10:30 देखि साँझ 6:30 बजेसम्म हेर्न जाउँ अनि गाडी छानौँ।
को स्पोन्सर एन्ड इन्सुरेन्स पार्टनरमा शिखर इन्सुरेन्स कम्पनी लिमिटेड हुनुहुन्छ। बेभरेज पार्टनरमा क्याम्पा, चार्जिङ पार्टनरमा जीआई चार्जर, हस्पिटालिटी पार्टनरमा the plaza, ticketing partner Khalti by IME, hydration partner Purna water, mobility partner Yango, fire safety partner Hitco Private Limited, connectivity partner World Link, surveillance partner HIK Vision CCTV Nepal, hospital partner Alka Hospital Private Limited, food partner The Bakery Cafe र event managed by Global Exposition and Management Services Private Limited। र हामीलाई मिडियामा चाहिँ कोअर्डिनेसन गर्ने, ग्लोबल मिडियामा कोअर्डिनेसन गर्ने Everest Ad and Event Management Company। र प्रमुख आकर्षणहरूमा स्वर्ण उत्सव संस्करण हो यो। नाडाको 50औँ वार्षिक उत्सव उपलक्ष्यमा यस वर्षको नाडा अटो सो स्वर्ण उत्सव संस्करण रहेको छ। GI humanoid robot and GO2 quadrot robot, भविष्यमा यातायात साधनमा आउने प्रविधि विकासको अनुभव लिनको लागि हामीले यसपालि जीआई ह्युमनोइड रोबोट र GO2 क्वाड्राट रोबोट त्यहाँ हामी देखाउनेछौँ। Made in Nepal and made for Nepal pavilion छुट्टै हुनेछ, जहाँ स्वदेशमै उत्पादित सवारी साधन, लुब्रिकेन्ट्स, ब्याट्री, हेलमेट एवं अन्य कम्पोनेन्ट्सहरूको प्रदर्शनी हामीले त्यहाँ गर्नेछौँ। प्रोडक्ट लन्चिङहरू, विभिन्न ब्रान्डका नयाँ नयाँ मोडलहरू त्यहाँ लन्च हुनेछन् र सिम्पोजियम पनि हुनेछ, जसमा स्मार्ट मोबिलिटी र सवारी क्षेत्रको दिगो विकास र कनेक्टिभिटीमा केन्द्रित रहने गरी त्यहाँ टक सोहरू हामी गर्नेछौँ। सूचना तथा सुरक्षा व्यवस्था।
हुन लागेको नाडा अटो सो 18औँ संस्करणमा पुगिरहँदा पत्रकार साथीहरूले धेरै कुराहरू सोधिसक्नु भएको छ। यहाँहरूलाई अध्यक्षज्यूले र संयोजकज्यूले प्रश्न पनि पारिसक्नु भएको छ। विशेष गरेर नाडा सोले जुन इतिहास नेपालमा रचेको छ त्यो अटो सोको लागि, त्यो कुरा हामीले सधैँ स्मरण गर्नुपर्ने हुन्छ। बिचमा विभिन्न सङ्घ संस्थाहरू आउलान्, तिनीहरूले विभिन्न कार्यहरू गर्लान्, त्यो कुरा छुट्टै पाटोमा हामीले हेर्नु अति आवश्यक हुन्छ। किनभने स्थापनाको कालदेखि 50औँ वर्षसम्म आएर नाडाले जुन कार्यहरू गर्यो यो अटोको लागि र नेपालमा अटो व्यवसायलाई फस्टाउनुको लागि र आर्थिकमा वृद्धि गर्नको लागि यो नाडाले ठुलो टेवा पुर्याएको छ। र म प्रदेशको उपाध्यक्ष भएको नाताले पनि, प्रदेशको अध्यक्ष र यहाँको उपाध्यक्ष रहेको नाताले पनि यहाँहरूलाई प्रदेशका कुराहरू पनि केही मात्रामा म यो प्रेस मिटमा राख्न चाहन्छु। नाडाले जुन प्रदेश संरचना स्थापना गरेको छ, प्रदेशमा विभिन्न कार्यहरू हामीले गरिरहेका छौँ। अघि पत्रकार साथीहरूले सोध्नु भएको थियो, हामीले ट्राफिक जनचेतनाका कार्यक्रम र हामीले समाजमा कुन किसिमका सहजीकरण गर्दा हाम्रो दुर्घटना न्यूनीकरण हुन सक्छ भन्ने कुराहरूको हामीले तालिमहरू दिने र ट्राफिक प्रहरीसँग हामीले बाटोमा बसेर हामीले विभिन्न किसिमका रोड सेफ्टीका कार्यहरू प्रत्येक प्रदेशमा भएको पनि म यस प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। र विशेष गरेर आजको यो कार्यक्रममा यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर पत्रकार साथीहरू आउनुभयो। पत्रकार भनेको राष्ट्रको चौथो अङ्गको रूपमा लिएको छ। यहाँहरूले हाम्रो अटो सोलाई प्रचार गरेर हाम्रो हिजोका दिनमा यहाँहरूले जुन किसिमको सहयोग गर्नुभएको थियो त्योभन्दा पनि अझ बृहत रूपमा यस वर्ष यहाँहरूले सहयोग गरेर हाम्रो अटो सोलाई सफल पुर्याउनको लागि हामीलाई मद्दत गर्नुहुन्छ भन्ने हामीले पूर्ण रूपमा आशा राखेका छौँ। र यहाँहरूलाई म हृदयदेखि, मेरो व्यक्तिगतदेखि, यो नाडाको तर्फदेखि, प्रदेशको तर्फदेखि यहाँहरूलाई हार्दिक आभार एवं कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।
छन्। अब यहाँले गर्नुभन्दा अगाडि एटलिस्ट त्यो पानी जम्ने ठाउँ चाहिँ खोलिदिएर गर्नुभयो भने धेरैको गुनासो पनि कम हुन्थ्यो होला। र यहाँको जुन 18औँ यो नाडा अटो सोको शुभकामना दिँदै मैले यति राखेँ। धन्यवाद।
अशरफ अली पिच पार्टीबाट। जस्तै कि प्रत्येक वर्ष नाडाले चाहिँ अवलोकनकर्ताहरूलाई एउटा सरप्राइज दिने खालको केही न केही नयाँ लिएर आइराखेको छ र यसपालि चाहिँ मुख्य आकर्षण चाहिँ नाडाको चाहिँ के हुनेछ, यही प्रश्न।
भएको थिएँ। म आज नाडाको प्रेस मिटमा छु। म नायिकाको कुरा गर्दिनँ, त्यो सकिसक्यो, अघिल्लो वर्ष गरेको। बिजनेसको कुरामा कोही छुट्छ कोही जुड्छ, त्यो स्वाभाविक हो, त्यो कुरा गर्दिनँ म। तर म चाहिँ के चाहन्छु भने म अटो क्षेत्रमा अलिक इन्ट्रेस्टेड भएको कारणले गर्दा जस्तो इन्टरनेसनल अटो बजारमा नेपाल पनि कुनै कम छैन, जो गाडी इन्डियामा भेटिँदैन हामी नेपालमा भेट्छौँ। यतिसम्म अगाडि बढेको अवस्थामा हाम्रो अटोमोबाइल सेक्टरले नेपालको अर्थतन्त्रमा पनि धेरै सहयोग गरेको छ, त्यो सम्पूर्णलाई थाहा नै छ। र यसपालि
समाचार सुनिरहन्छु, सुनिरहँदा अथवा लेखिरहँदा यो नाडा अटो सोले अथवा यो संस्था।
नाडा इन्भल्भ छ। यहाँहरूले भने जस्तै अब त्यसैको सिएसआर कुनै गरेर त्यसको प्रेस कन्फरेन्स चाहिँ गरेको छैन होला, तर कतिपय बेलामा हामीले सिएसआर गरेर प्रेस कन्फरेन्स पनि गरेका छौँ। र अन्य कुराहरू हाम्रो अध्यक्षज्यूबाट पनि अहिले आउँछ नै, किनभने नाडाले गरेका विभिन्न किसिमका सिएसआर, विभिन्न किसिमका तालिमहरू, विभिन्न किसिमका परियोजनाहरूको विषयमा अध्यक्षज्यूले अहिले जवाब दिनुहुनेछ। र एक्सपोमा सकेसम्म सबैलाई सहज होस्, सबैलाई आउने जानेलाई सहज होस्, पार्किङको व्यवस्थामा असुविधा नहोस् भनेर हामीले धेरै कुराहरू मिलाएका छौँ। र यसपालि धेरै कुराहरू टेक्नोलोजीले पनि सपोर्ट गर्ने गरी हामीले चाहिँ जो भिजिटर्स भित्र आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ म यो पेभिलियनमा जान चाहन्छु, म यो स्टलमा घुम्न चाहन्छु भनेपछि हामीले त्यसलाई चाहिँ एप्लिकेसन अथवा हाम्रो नाडाको वेबसाइट मार्फत लिङ्क गरेर उहाँहरूले चाहिँ त्यहाँ ट्याबिङ गर्ने बित्तिकै हामीले वाट्सएपबाट पनि मिल्ने गरी त्यो प्रविधिलाई चाहिँ यहाँ इन्ट्रोड्युस गर्दैछौँ यसपालि, सो that जस्तो कोही चाहनुहुन्छ म दुई पाङ्ग्रे सवारी साधनको पेभिलियनमा पुग्छु भन्दाखेरि त्यहाँ जाने वातावरणहरू चाहिँ बन्नेछ र चार पाङ्ग्रे पेभिलियनमा पुग्छु भन्दा त्यहाँ जाने वातावरणहरू बन्नेछ। लगभग मलाई लाग्छ यहाँहरूको प्रश्नको उत्तर मैले दिएँ। केही
भने पनि यहाँले जानकारी पाउन सक्नुहुनेछ। वास्तवमा भन्ने भने अटो सो गर्नलाई जति सजिलो छ त्यसलाई म्यानेज गर्न धेरै गाह्रो छ, किन आउने मान्छेले वास्तवमा पार्किङको कारणले गर्दाखेरि धेरै गाह्रो, समयमै नै हामीले पार्किङ व्यवस्था गर्नु, तर यस गर्न नसकेका कारण यहाँले उठाउनु भएको, किनभने हामीलाई समस्या पहिले बताइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा पार्किङको लागि चाहिँ हामीले जहिले पनि नाडाले चाहिँ तपाईँले हेर्नुभएको छ भने हामीले सटल बसहरू चलाउने गरेका छौँ। सटल बसले चाहिँ हामी पार्किङको लागि यो यो ठाउँमा चाहिँ पार्किङ छ भनेर हामीले पहिला पनि जानकारी गराएको छौँ। नेसनल ट्रेडिङको चाहिँ यो बगीखानामा हामीले पार्किङको व्यवस्था पनि शनिबार छुट्टीको दिन त्यहाँ गरेको हुन्छौँ भने, त्यस्तै गरेर सुन्धारामा, त्यस्तै गरेर यो सन्जय कोषमा, आर्मीको एसटिसीको बिल्डिङमा र पुरानो बस पार्कमा पनि हामीले कुरा गरिरहेको छौँ। र ठाउँ ठाउँमा के कस्ता जानकारी गराउँछौँ भने हामी यहाँहरू मार्फत र ट्राफिकको जुन मेट्रो छ उहाँहरू मार्फत पनि यहाँहरूलाई चाहिँ पार्किङ कुन कुन ठाउँमा छ भन्ने जानकारी गराउन चाहन्छु। र अघि यहाँले भन्नुभएको जस्तो अर्को जानकारीको लागि के गर्न सकिन्छ भने अघि सभापतिले ज्यू भन्नुभएको जस्तो हामी यसपालि चाहिँ ती जहाँ टिकटिङ गर्नुहुन्छ त्यो टिकटिङको छेउमा नै हामी एउटा डिस्प्ले राख्दैछौँ, जहाँ डिजिटल स्क्यानिङ तपाईँले गर्नु भइसकेपछि तपाईँ कुन स्टलमा भिजिट गर्दै हुनुहुन्छ भने तपाईँले त्यो स्क्यान गर्नुभएपछि त्यो स्टलसम्म लगिदिने काम चाहिँ जिपिआरएस मार्फत तपाईँलाई त्यहाँ लगिदिनेछ। स्क्यान गर्नुभएपछि त्यो स्टलको बारेमा कुनै प्रोडक्टको बारेमा तपाईँले लिनुभयो भने अटोमेटिक तपाईँलाई एआईबाट नै वाट्सएपमा तपाईँलाई म्यासेज आउने पनि हामी बनाइरहेको छौँ। र हाम्रो जहिले पनि स्पेसल भनेको यसपल्ट हामीले भनिसकेका छौँ, अघि हाम्रो बहिनीले नै भनिसक्नु भएको छ, हाम्रो यसपालि भनेको चाहिँ उद्योगदेखि रोजगारसम्मको, किनभने देश समृद्ध बनाउने हो र हामी नेपालमै बनेका सवारी साधन लानु छ भने पहिला हामी उद्योगीकरण बन्नु पर्यो। औद्योगिकरण नभएसम्म चाहिँ रोजगारी पनि रहँदैन र रोजगार नभएसम्म विदेशी नै जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई रोक्न पनि सकिँदैन र देशमा तपाईँको आर्थिक क्रान्तिका कुराहरू हामी गर्छौँ भने केही न केही यहाँहरू मार्फत हामीले पनि केही सेवा टेवा दिनुपर्छ भनेर यसपालि हामीले बढी जस्तो नेपालमा बनेका र नेपालमा बन्न सम्भावना भएका चिजहरूलाई ध्यानमा दिएर हामीले गरेका छौँ।
कर्मी साथीहरूको समन्वयका लागि मिडिया डेस्क छुट्टै प्रबन्ध गरिएको छ र ट्राफिक सूचना डेस्क छुट्टै व्यवस्था गरिएको छ। महानगरीय ट्राफिक प्रहरी को सहकार्यमा र साझेदारीमा क्याफेटेरियामा the bakery cafe उपलब्ध हुनेछ। पार्किङ व्यवस्थामा पहल गरिएको छ। नेपाल पुलिस क्लबको ब्लू पेभिलियन अन्डरग्राउन्ड पार्किङ तथा सिंहदरबार स्थित नेसनल ट्रेडिङको परिसरमा समेत पार्किङको व्यवस्था गरेर हामीले त्यहाँबाट यहाँहरूसँग चाहिँ सटल सर्भिस, त्यहाँबाट आउन चाहनेहरूको लागि सटल सर्भिसको व्यवस्था गरेका छौँ। आपतकालीन स्वास्थ्य टोली त्यहाँ हाम्रो एक्जिबिसन समयमा त्यहाँ रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सीसीटीभी सुरक्षा निगरानी तथा आगो नियन्त्रण व्यवस्था पनि त्यहाँ भएको छ भने हामीले अपाङ्ग मैत्री पनि बनाएका छौँ, व्हिलचेयर मैत्री पनि बनाएका छौँ। सो यसपालि हामीले चाहिँ हामी आफू नाडाले सम्पूर्ण अटोमोबाइल प्रेमी, उद्योग व्यवसायी, व्यावसायिक प्रतिनिधि, सञ्चारकर्मी तथा सर्वसाधारणलाई एचपी लुब्रिकेन्ट्स प्रेजेन्ट नाडा अटो सो 2026मा उपस्थित भई नेपालको मोबिलिटी क्षेत्रको भविष्यलाई आकार दिइरहेका नवीनतम प्रविधिहरूको अनुभव गर्न आमन्त्रण गर्दछौँ। 6 दिनसम्म चल्ने उक्त नाडा अटो सो 2026मा लगभग 2 लाख आगन्तुकहरूले अवलोकन गर्ने विश्वास नाडाको रहेको छ। र यहाँहरूलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, मिडिया र नाडाको सम्बन्ध, अटोमोबाइल र सञ्चारकर्मको सम्बन्ध आजबाट होइन, धेरै अगाडिबाट। यो मेरो छैटौँ पटक म नाडा अटो सोको सभापति भएर काम गरिरहँदा तपाईँहरूले हामीलाई लगाउनु भएको गुणको ऋण त हामीले तिर्न नसकौँ होला, तर हामी सधैँभरि यो आत्मीय सम्बन्धलाई चाहिँ कायम राख्न सक्छौँ। यहाँहरूको सधैँभरि हामीले सपोर्ट पाएका छौँ, किनकि यसमा कसैलाई केही लिनु कसैलाई केही दिनु नभए जस्तै हामी निस्वार्थ भावले एकअर्कालाई सहयोग गरेका छौँ, जसले देशको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएको छ। मिडियाकर्मी साथीहरूले बहुत ठुलो सहयोग गर्दै आउनुभएको छ। यस वर्ष पनि यहाँहरूबाट हामीले ठुलो सहयोगको अपेक्षा गरेका छौँ। देशको कुना कुनासम्म अटोमोबाइललाई माया गरिदिनु हुने सबैको कान कानमा नाडा अटो सो 2026 भदौ 9 देखि 14 सम्म भन्ने सञ्चार पुर्याइदिनु होला। यहाँहरूलाई उपस्थितिका लागि पुनः धन्यवाद दिन चाहन्छु।
सेक्टरमा दुईटा छाता सङ्गठन उपस्थिति भइराख्दाखेरि उहाँहरूले भने जस्तै दुइटैमा अटो सो भनेर सिमिलर मिनिङ नै बुझिरहेको छौँ हामीले चाहिँ। सो हजुरहरूले यो एक दुई हप्ताको ग्यापमा गर्दाखेरि नाडाको स्पेसल के हो त? अहिलेसम्म चाहिँ आम जनता अथवा कन्ज्युमरहरूलाई चाहिँ होइन नाइमा यो नाडा यो भन्ने खालको चाहिँ कन्फ्युजनमा छौँ जस्तो लाग्छ। किनभने स्पेसल डाटा नाइमाले अथवा नाडाले चाहिँ हामीले यो गरेका छौँ है भनेर हजुरहरूबाट हामीले त्यस्तो अहिले एक वर्षको पिरियडमा अब दोस्रो संस्करण नाइमा सक्यो होइन, त्यो सकिँदा पनि योभन्दा अगाडि चाहिँ नाडा चाहिँ यो है नाइमा यो भनेर स्पेसल हजुरहरूले दिन सक्नुभएको छैन जस्तो लाग्यो होइन। अब निरन्तर अब जुन हामीले मनाउँदैछौँ त्यो मनाउँदै गर्दाखेरि चाहिँ त्यो संस्था फुट्नु बाध्यता चाहिँ किन भयो भने त्यो त नाडाले आफूले क्याप्चर गर्न सक्नु पर्थ्यो नि त। यो अटोमोबाइल सेक्टरमा एभ्री डे चाहिँ नयाँ इन्भेस्टरहरू आएको छ, नयाँ प्रोडक्टहरू लन्च गरिराख्नु भएको छ होला, इन्डस्ट्री ग्रोथ भएको छ होला, तर यसले चाहिँ देशको अर्थतन्त्रलाई पुर्याएको योगदान पुर्याएको डाटा हजुरले दिन सक्नुभएको भए यदि नाइमासँग मान्छेहरू त्यति आकर्षण हुँदैन थियो होला मेरो सुझाव। अनि अर्को चाहिँ वर्षै साल गरेर गर्दाखेरि नाडाले यो सिएसआर बजेट भनेर पनि त हुन्छ होला, अनि रोड सेफ्टीका कुराहरू हुन्छन् होइन सर, हरेक कुरा हजुरहरू चाहिँ नाडामा आउँदा मात्र टाक्ने जस्तो मात्रै देखिरहेछ क्या, किनभने कम्तीमा क्वार्टरली अथवा 3-3 महिनामा हजुरहरूले ल नाडाले चाहिँ यो गरिरहेछ अथवा यो गरिरहेछ भनेर प्रेस मिट पनि सायद मैले चाहिँ भेटाएको छैन, अब म यति गलत छैन भनेदेखि होइन, हजुरहरूको त्यो प्रेस मिट पनि अलिकति कमी हो कि। अनि अवेरनेस हाम्रो खास यो हो भनेर नाडाले एउटा स्पष्ट जुन खालको एउटा कार्यदिशा लिएर उद्देश्य लिएर स्थापना भएको थियो नाडा होइन, त्यो चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति बिस्तारै बिस्तारै कम कम हुँदै गएको हो कि अथवा हजुरहरू।
उपस्थित सम्पूर्ण आदरणीय सञ्चारकर्मी मित्र तथा विशिष्ट अतिथिज्यूहरू, नाडाका कार्य समिति सदस्यज्यूहरू, नाडाका पूर्व अध्यक्षज्यूहरू, नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको 50 वर्षको यस ऐतिहासिक तथा गौरवमय यात्राको अवसरमा आयोजना हुन गइरहेको 18औं संस्करणको नाडा अटो सो पत्रकार सम्मेलनमा नाडा कार्य समिति तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। विगत 5 वर्षदेखि नाडाले नेपालको अटोमोबाइल क्षेत्रको विकास, विस्तार र नीतिगत सुधारमा अविस्मरणीय नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। अर्धदशकको यो यात्रा नेपालको समग्र आर्थिक तथा औद्योगिक विकास इतिहाससँग जोडिएको छ। यस 50 वर्षको स्वर्ण वर्ष गोल्डेन जुब्लीमा हुन गइरहेको 18औं नाडा अटो सोको लागि मात्र नभएर नेपालको समग्र निजी क्षेत्र र अटोमोबाइल उद्योगको लागि एउटा विशेष ऐतिहासिक कोशेढुङ्गा हो। संचार जगत सधैँ नाडाको सबैभन्दा बलियो सहयात्री र पुलको रूपमा रहँदै आउनुभएको छ। हाम्रा हरेक नीति बहस, उद्योग चुनौती, नयाँ प्रविधि सुरुवात र सवारी साधन केवल विलासिता मात्र नभई आर्थिक समृद्धि अनिवार्य साधन हो भन्ने सन्देश आम नागरिक तथा नीति निर्मातासम्म पुर्याउनु यहाँहरूले खोज्नुभएको भूमिकाको अतुलनीय रहेको छ। यस वर्षको नाडा अटो सो नेपाल अटोमोबाइल क्षेत्रमा हुन गइरहेको द्रुत परिवर्तन, विशेष गरी विद्युतीय सवारी साधन इभीको आधुनिक प्रविधि, दिगो गतिशीलता र विश्वस्तरीय नवीनतम उत्पादनलाई एकै छानामुनि प्रदर्शन गर्ने एउटा भव्य मञ्च हुनेछ। यस मेलाले शिथिल बनेको बजारलाई अझ चलायमान बनाउन, उपभोक्ताहरूमा उत्साह भर्न, देशको अर्थतन्त्रलाई गति दिन महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने हामीले विश्वास लिएको छ। नाडा अटो सो केवल अन्तर्राष्ट्रिय ब्रान्डहरूको मात्र जमघट होइन।
शुभ सन्ध्या। आदरणीय नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष, निवर्तमान अध्यक्ष, उपाध्यक्षज्यू, वरिष्ठ सल्लाहकार, यहाँ उपस्थित हुनुभएका सचिवज्यू, कोषाध्यक्षज्यू एवं नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका
त्यो सबैको बुम झरालो नि के हुन्छ र?
अब चेकिन छ। यहाँ उपस्थित हुनुभएका नाडाका सम्पूर्ण कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू, अटोमोबाइलका विशिष्ट व्यक्तित्व, मिडिया कर्मी साथीहरू, सञ्चार गृहका प्रमुखहरू र यहाँ उपस्थित हुनुभएका अगाडि क्यामेराले छोपिएको छ, पछाडि बस्नुभएका सबै साथीहरूलाई म मनबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहेँ।
हाम्रोमा ठिक छ नि, लाइटनिङ ठिक छ नि?
यो एचपी प्रेजेन्ट्स 18 नाडा अटो सो थोरै इन्कन्भिनियन्स भएको महसुस गरेको छु मैले।
ए ल ठिक छ, दाजुको भिडियो राम्रो आउनु।
पछाडि बस्नुभएका साथीहरूलाई क्षमा प्रार्थी छु। म हल अलिकति सानो भएको फिल गरेँ यतिखेर, पछाडि क्यामेराको लागि ठाउँ मिलाउन सकिएन। यसको लागि अहिले नै सुरुमै मैले क्षमा मागेँ, फेरि भविष्यमा हामी यो सुधार गर्नेछौँ। नाडा अटो सोको आफ्नै विशेषता छ, यहाँहरूलाई राम्रोसँग थाहा छ। हामीले यो 50औँ वर्ष नाडाको ऐतिहासिक 50 वर्षको सेलिब्रेसन गरिरहँदा एउटा संस्थाको लागि 50 वर्ष सानो समय होइन। 50 वर्ष संस्थालाई मिलाएर देशभरिका अहिलेको बेलामा यो संस्थाले पञ्चायतदेखि गणतन्त्रसम्म र जेनजी आन्दोलनसम्म सबै देख्न पायो र यति राम्रो देशभरिका अटोमोबाइल व्यवसायीहरू सबै एउटै छानामुनि मिलेर बसेको संस्था हो र यसले आज 50औँ वर्षको गरिमा बोकिरहँदाखेरि हामीले गोल्डन जुब्लीमा 18औँ एडिसन गरिरहेका छौँ। भदौको 9 गतेदेखि 14 गतेसम्म यो आयोजना हुने नाडा अटो सो नेपालको अग्रणी बहुचर्चित एवं भव्य व्यावसायिक अटोमोबाइल प्रदर्शनी हो र यसले 18औँ संस्करणको नाडा अटो सो 2026 यही भाद्रको 9 गतेदेखि 14 गतेसम्म काठमाडौँको भृकुटीमण्डप प्रदर्शनी स्थलमा आयोजना हुने भएको छ र नाडा अटो सो 2026 को शीर्ष प्रायोजकमा एचपी लुब्रिकेन्ट्स रहेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालद्वारा आयोजित 6 दिनसम्म चल्ने प्रदर्शनीले तीव्र रूपमा विकसित भइरहेको नेपालको अटोमोबाइल तथा मोबिलिटी क्षेत्रको समग्र आर्थिक, सामाजिक एवं व्यावसायिक प्रतिबिम्बलाई प्रस्तुत गर्नेछ। नाडाको 50औँ वार्षिक उत्सवको उपलक्ष्यमा यस नाडा अटो सोको 18औँ संस्करणलाई स्वर्ण उत्सव संस्करणको रूपमा भव्यताका साथ आयोजना गरिने भएको छ। यस प्रदर्शनीले विगतमा चाहिँ अटोमोबाइल कम्पनीहरूलाई आफ्ना नवीनतम सवारी साधन, प्रविधि, उत्पादन।
मेरो चाहिँ जिज्ञासा र क्वेसन जस्तो, तपाईँहरूसँग 2 वर्ष अगाडि टुटेर गएको नाइमाको चाहिँ अस्ति भर्खर 26देखि 31 हिजो सकेको हो। त्यो 5-6 दिन गर्ने, त्यही अटोमोबाइल सम्बन्धी नै सो गर्ने, तपाईँहरू फेरि 9 गतेबाट 15-16 गतेसम्म चल्यो। त्यो बिचमा 6-7 दिनको ग्याप राखेर तपाईँहरूले किन यसो गरिरहनु भएको छ? दुइटा त एउटै गर्न सकिँदैन? धन्यवाद।
नमस्कार, म निरोज थापा। मेरो पनि त्यस्तै त्यस्तै हो प्रश्न चाहिँ। यो 9-10 दिनको यो जुन ग्यापमा हुन गइरहेको यो अटो सो छ, अर्को संस्थाको आयोजकहरूलाई पनि के चाहिँ बानी परिसकेको छ भने उहाँले नाम चाहिँ एक्सपो राख्नु भएको छ, तर भन्दाखेरि अटो सो अटो सो भनिरहनु भएको छ। किनभने यो संस्था पनि लामो, 18औँ अटो सो हुँदै गर्दाखेरि बानी परिसकेको उहाँहरूलाई हामीले त्यो पनि फिल गरेका छौँ। अब यो दुईवटा संस्था बन्ने अनि फेरि एउटै प्रकृतिका सोहरू चाहिँ एक हप्ता 10 दिनको ग्यापमा आयोजना गर्नुपर्ने यो बाध्यात्मक परिस्थिति किन आइलाग्यो? यो चाहिँ मेरो चाहिँ पार्टिकुलर अनुप दाईलाई विशेष गरी प्रश्न हो, किनभने उहाँ छैठौँ पटक चाहिँ यो अटो सो कमिटीको चेयर गरिरहनु भएको हुनाले अलिकति यो मिडियाका साथीहरूलाई नै अप्ठ्यारो क्या, बेला बेलामा लेखिरहनुपर्छ हरेक वर्ष, अनि कहिले कसको कुरा सुन्नुपर्ने, स्रोत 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 भनिरहनु पर्ने यो बाध्यताको कारणले गर्दाखेरि त्यो स्रोतको चाहिँ नामै उल्लेख गर्न मिल्ने गरी प्लिज अनुप दाई यसको चाहिँ जवाफ दिनु होला। Thank you.
नमस्कार, म रूपचन्द्र सेवा। नाडाले 50औँ स्वर्ण उत्सवको अवसरमा यो नाडा अटो सो गर्दै गर्दा अब अहिलेसम्ममा भएका भनौँ न कन्ट्रिब्युसन, इकोनोमिक कन्ट्रिब्युसन कस्तो खालको चाहिँ ट्रेन्डमा गइरहेछ, अलिकता डाटा सहितको चाहिँ केही इन्फर्मेसनहरू पाउन पाएदेखि र त्यो यसले गरेको अहिलेसम्म नेसनल कन्ट्रिब्युसन के हो र इकोनोमीमा कस्तो खालको कन्ट्रिब्युसन छ र रोजगारी चाहिँ यसले इम्प्लोइमेन्टमा चाहिँ कति जेनेरेट गरिरहेछ यसले इम्प्लोइमेन्ट भन्ने विषय मलाई अलिकता जिज्ञासा लागेको। र लेटेस्ट के छ त कन्ट्रिब्युसन यसको नेसनल जिडिपीमा भन्ने विषयमा नयाँ चाहिँ भनौँ न, अब यो औद्योगिक चाहिँ प्रदर्शनीहरू हुँदाखेरि यो भृकुटीमण्डपको चाहिँ हल चाहिँ त्यति राम्रोसँगले उपयुक्त छैन, चुहिने अथवा त्यो पुरानो भइरहेछ, त्यसको विषयमा के गर्दैछ र नयाँ खालको हल बन्ने अवस्था छ कि छैन, क्यापासिटी जुन खालको यो क्षमता चाहिँ कतिको चाहिँ प्रदर्शनीको लागि उपयुक्त छ भन्ने कुरा पनि आइरहेको छ, यसलाई कसरी लिएको छ नाडाले, त्यो सम्बन्धी हामीलाई जानकारी दिनुहोला। हस्, thank you.
Kalakarmi.com, सधैँ ताजा अपडेट।